बेलायती राजकुमार एडवर्ड र उनकी श्रीमती सोफिया काठमाडौँ आइपुगेका छन्। राजकुमारकी श्रीमती सोफिया बिहान आइपुगेकी हुन् भने राजकुमार दिउँसो काठमाडौँ उत्रिएका हुन्। सोफियालाई परराष्ट्र मन्त्रालयका अधिकारी र नेपालस्थित बेलायतको दूतावासका कर्मचारीले स्वागत गरेका थिए। राजकुमार एडवर्ड पनि काठमाडौँ आइपुगेपछि अहिले उनीहरू दुवैजना शीतल निवास जाने तयारी गरिरहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गरी उनीहरू पुनः लैनचौर फिर्ता आउने रक्षा स्रोतले जनाएको छ। 6 दिनसम्म नेपाल भ्रमणमा रहने बेलायती राजकुमार दम्पति माघ 27 गते स्वदेश फिर्ता हुनेछ। नेपाल बसाइका क्रममा उनीहरू पोखराको ब्रिटिस गोर्खा क्याम्पमा पनि जानेछन्। बेलायती सञ्चार माध्यमका अनुसार उनीहरूले त्यहाँ हालै बेलायती सेनामा छनौट भएकाहरूको ब्याज वितरण परेडमा पनि सहभागी हुनेछन्। यो दिन बेलायती सेनामा नवनियुक्त नेपाली जवानहरूलाई औपचारिक रूपमा बेलायती सेनामा भर्ना भएको चिन्ह लगाइन्छ। निजी भ्रमणका क्रममा उनीहरू नेपाली सेनाको हेलिकप्टरबाट अन्नपूर्ण हिम श्रृङ्खला नियाल्न जाने तालिका समेत रहेको स्रोतले जनाएको छ। नेपाल बसाइका क्रममा एडिनबर्गहरूले स्वास्थ्य सेवा र बेचबिखन र लैङ्गिक हिंसाबाट बचेकाहरूलाई सहयोग प्रदान गर्ने संस्थालाई पनि भेट्नेछन्। सोफी संयुक्त राष्ट्रको महिला शान्ति र सुरक्षा एजेन्डाकी च्याम्पियन हुन् र अक्टोबरमा माल्टाको यात्राको क्रममा माल्टाको पुलिस बल र मानवाधिकार निर्देशनालयका सदस्यहरूसँग मानव बेचबिखनका पीडितहरूलाई सहयोग गर्ने बारे छलफलमा भाग लिएकी थिइन्। बेलायती राजकुमारको आजको तालिका अनुसार उनीहरू 10:30 बजे डसेजको आगमन कतार एयरवेजबाट हुनेछ। 11 बजे उनी लैनचौर स्थित दूतावास पुगेकी थिइन्। करिब 2 बजे राजकुमार ड्युक इन्डियन एयरलाइन्सबाट आएका थिए। उनी पनि अहिले लैनचौरमा छन्। 3:45 बजे दुवैजना राष्ट्रपतिलाई भेट्न शीतल निवास जानेछन्। 5 बजे शीतल निवासबाट दूतावास फर्किनेछन्। 27 गते बेलुकी 6 बजे कतार एयरवेजबाट उनीहरू स्वदेश फिर्ता हुने बताइएको छ।